हामी अत्तालिनु पर्दैन, किन हाम्रो भरोसा र हाम्रो रेफ्युज, हाम्रो सुरक्षा परमप्रभु हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई जसरी 2024मा सम्हाल्नुभयो, आफ्नो पखेटा मुनि हामीलाई छुपाएर यहाँसम्म ल्याइ पुर्याउनु भयो, यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ 2025मा पनि हामीलाई सुरक्षित राख्नको निम्ति। हालेलुया। यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ हाम्रो खाँचोहरूलाई पुरा गर्नको निम्ति। यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ हामीलाई खतराहरूको अवस्थामा गोठालो भएर सुरक्षा र रक्षा गर्नको लागि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण 2025को लागि परमेश्वरको सन्देश यही छ कि हामी कुनै पनि कुरामा अत्तालिनु पर्दैन, चिन्तित हुनु पर्दैन, किन हामीले एउटा परमेश्वरलाई चिनेका छौँ जो हाम्रो बुवा हुनुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ। स्वर्गमा एउटा बुवा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि संसारका मानिसहरूले यी कुराहरूको लागि चिन्तित हुन्छन्, यी कुराहरूको लागि उनीहरू डराउँछन्, यी कुराहरूको लागि उनीहरू चिन्तामा पुग्छन्, तर तिमीहरू चाहिँ नडराऊ। हालेलुया, नडराऊ, किनभने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनिकन जान्नुहुन्छ। हामी अन्जान परमेश्वर जो हाम्रो विषयमा अनभिज्ञ हुनुहुन्छ त्यो परमेश्वरलाई आराधना गर्दैनौँ, तर हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ जो हाम्रो जीवनको ए टु जेड सबै कुराहरूको विषयमा उहाँ विज्ञ हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो जीवनको विषयमा एकदमै जानकार हुनुहुन्छ। त्यसकारण आज हामी चिन्तित हुने छैनौँ। हामीलाई चिन्तित बनाउने कुराहरू, we are worry about finances, है, आर्थिक कुराहरूको मामलामा हामी धेरैचोटि चिन्तित हुने गर्छौँ कि कसरी हामी सर्भाइभ गरौँला, कसरी हामी अगाडि बढ्न सकौँला, यो महँगीले भरिएको संसारमा हामी कसरी अगाडि बढ्ने। हामी हाम्रो हेल्थको विषयमा धेरैचोटि चिन्तित हुने गर्छौँ। हामी विभिन्न किसिमका हाम्रो परिवारभित्र भएका परिस्थितिहरूको कारणले गर्दा चिन्तित हुने गर्दछौँ। हाम्रो भविष्यको कारणले हामीमा चिन्ता, डर आउने गर्छ कि के होला नेक्स्ट, के यो 2025 साँच्चै नै असल रीतिले बित्ला कि नबित्ला।